नमस्ते, म काक्रावाली।
नमस्ते, म कप र खोर्सानीवाली। नमस्ते, म चाहिँ चिसोवाली। नमस्ते, म चाहिँ स्पिकरवाली।
नमस्ते, म चाहिँ केरावाला। यहाँहरू सबको लागि आज चाहिँ यो धेरै राम्रो मौसम भएको कारणले गर्दा यहाँहरू केरा खुवाउन लागेका छौँ।
माउन्टेन ड्यू दर्का।
नमस्ते, म केरावाला।
केरावाला। आजको हाम्रो यात्रा लामो समय पछाडि फेरि युट्युबमा जोडिँदैछु। हाम्रो साङ्गिन दाई इलामबाट दाई हुनुहुन्छ र फाप्लुमा हाम्रो केही साथीहरू हामीलाई वेटिङमा पर्खेर बसिरहेको छ।
इलामबाट।
अब साथीहरूलाई हामी भेटेर त्यसपछिबाट चाहिँ हाम्रो यात्रा भनेको सदरमुकाम सलेटीबाट नजिकको यात्रा रातनाङ्गे जाँदैछौँ। गाडी पनि स्टार्ट भइसक्यो यहाँनिर। यो बलेरो गाडी लिएर चाहिँ हाम्रो ग्रुप चाहिँ आजको यात्रा चाहिँ हाम्रो रातनाङ्गेको हुन्छ है त। अब हाम्रो यात्रा रातनाङ्गेको हुँदैछ। म गाडी चढिसकेँ, हाम्रो ग्रुपहरू वेटिङमा छ।
म पुगेर आएर कल गर्छु हजुरलाई ल।
म चाहिँ एप्पल खाँदै गइरहेको छु। हाम्रो दाइ अगाडि हुनुहुन्छ। दाइ ठिक छ नि आजको ट्राभलको लागि?
बवाल बवाल बवाल।
दाइ अगाडि
आज पहिलो यात्रा यो है।
दाइको नि पहिलो यात्रा हामीसँग होइन।
अब म चाहिँ यहाँ खतरा हान्दैछु है भाइ, टेकोसँग गिम्बल निकालिदिइहाल्नु हुन्थ्यो भाइ।
ल अब दाइ फेरि टक्क दाइको नि युट्युब च्यानल छ, म डिस्क्रिप्सनमा राखिदिन्छु। दाइको च्यानल मार्फत पनि तपाईँहरूले दामी दामी भिडियोहरू हेर्न सक्नुहुन्छ है। म चाहिँ अब प्रायः सोलुखुम्बुको भित्रको मात्रै भिडियो बनाउँछु भने दाइले चाहिँ आउट अफ सोलुखुम्बु है, इलाम, झापा, मोरङ त्यतातिरको साइडको भिडियोहरू पनि दाइले चाहिँ सुट गर्नुहुन्छ। दाइको च्यानल पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। ह्याप्पी टुर। ल सोनाम दाइ, हाम्रो ग्रुप चाहिँ यसरी गाडी चलिरहेछ। टाँसिदिले टाँसिदिले आन्टी, आज हामी जान्छौँ।
सबैलाई अट्दैन।
ल अगाडि एउटा गाडी, टक्क पछाडि। ओहो दाइ, आजको ह्याप्पी टुर, Happy day.
आजको हाम्रो ह्याप्पी डे। आजको पनि यस्तो मौसम भएको कारणले आज चाहिँ हामी चाहिँ ठ्याक्क घुम्ने हो क्या।
घुम्ने हो, घुम्ने हो दाइ। रुममा हामी चाहिँ यहाँ फाप्लु एयरपोर्ट अगाडि आइसक्यौँ। यहाँनिर चाहिँ हाम्रो ग्रुपहरू हामीलाई वेटिङमा, कोही चाहिँ गाडी चढिसकेछ होइन, हामी चाहिँ भर्खर आइपुग्यो। अब चाहिँ हाम्रो यात्रा लगभग यहाँबाट सुरु हुन्छ। लगभग हामी अब गाडीको यात्रामा हुन्छौँ। बाटोको सिनहरू त खासै देखाउन सकिँदैन होला र एकैचोटि माथि पुगिसकेपछि चाहिँ मजाले गफसफ गर्नेछौँ।
पलेटी मारेन भने त खुट्टा अलिक ठोकिहाल्छ।
ल म हिँडेँ।
पछाडि बस्न कत्रो रहर के, रहर पुरा हुने भयो। ल जाउँ न त,
यस्तो खालको मौसम कहिले आउँदैन भनेर अलिकति थोरै ढिलो भयो, नत्र भने हामी यस्तो अघि बिहानैभन्दा 2 घन्टा अगाडि पुग्नु पाएको भए यस्तो अर्कै मजा आउँथ्यो।
अर्कै मजा आउँथ्यो दाइ।
यस्तो खालको मौसम चाहिँ कहिल्यै देख्न पाउँदैन थियो यो असारको महिनामा चाहिँ। अरू बेला त भन्न सकिँदैन।
त्यही त। यतिखेर हामी रातनाङ्गे जाँदैछौँ। अहिले हामी यात्रामै छौँ। टक्क यहाँनिर चाहिँ जस्ट फाप्लुको नजिकै चाहिँ अति बवाल ठाउँ रहेछ यहाँनिर होइन। त्यो ठाउँ छ, मैले देखाएको थिएँ पनि।
यहाँनिर चाहिँ हाम्रो पर्खाइमा सबैजना बसिरहेको रहेछ।
पानी जाने फेरि पनि हामी यसमा आउनु हुन्छ।
डोल्मा कस्तो भयो?
राम्रो
राम्रो भयो। आमा सबजना उभिएर पुरा हेरिरहेको थियो त।
यहाँ यो यहाँदेखि उँभो जाउँ कि नजाउँ भने सल्लाह गर्नेले बसेको नि त।
हाम्रो वेटिङमा हो। ल हामी पनि यहाँ आइपुग्यौँ दुईवटा गाडीमा। सङ्गीत दाइ कस्तो लागिरहेछ यात्रा?
तर आज चाहिँ असारको कति गते
यात्रा एकदम रमाइलो छ, अलिकति ढिलो भएछ है, थोरै छिटो भएको भए एकदमै राम्रो।
थोरै ढिलो भयो।
मौसमको सदुपयोग गरेको छ, एकदम राम्रो। 28 गते, 28 गते, 28 गते मौसम
28 गते हो, 28। ल जाउँ न त, जाउँ ल जाउँ ल।
ल बस्नु त बस्नु जाउँ।
ओके ल हामी फेरि आधी बाटोमा आयो
टासी देले, टासी देले, टासी देले।
ओ दाजु
होइन। ल ठिक छ, अब हामी जान्छौँ। छुट्टै रमाइलो। ल
ल हजुर फेरि भेटौँला।
रमाइलो छ, रमाइलो। ल अब हामी पनि लागौँ न त।
ए अब यताबाट हामी जाने।
बोक 1 घन्टा आधीको
यहाँ ब्याग लगिनु ऊ तल घुमाउनु न।
जिपको यात्रा मार्फत हामी चाहिँ रातनाङ्गेको छेउमा आइपुग्यौँ।
भाइ भाइ सुन्दर के त होइन, यहाँ अप्ठ्यारो छ, यो जानु ऊ तल तल ठिकै छ।
अब यहाँबाट चाहिँ थोरै हिँड्नुपर्ने रहेछ, 5-7 minute. Motor bike not allowed, motorcycle प्रयोग निषेध भनेर भनेको रहेछ। यहाँबाट माथि चाहिँ बाइकहरू गाडीहरू चाहिँ लान नमिल्ने रहेछ। यहाँबाट चाहिँ अब हामी हिँडेर जान्छौँ। हाम्रो टोलीहरू यहाँ गाडीहरू घुमाइरहेको छ। एउटा ग्रुप चाहिँ पर पुगिरहेको छ, पुरा हात हलाइरहेको छ। म त्यहाँ पनि भिडियो सुट गरिहाल्छु है। एउटा टोली यहाँनिर पुरा टक्क
हाई गरेर कि यो त सेतो लुगा
बाटो चाहिँ एकदम रिस्क।
ओहो बाटो त
ल गाइजहरू यहाँ फुङ्गीमा
हेर्न होइन, यसले असर गर्छ फेरि गर्दैन।
फुङ्गीमा
जिब्रो चाहिँ निलो बनाउँछ त्यो।
बरे बरे म छिर्यो, मलाई पेट दुखेछ नभन्नु। यो औषधि एकदम औषधि अर्ग्यानिक हो, दुई दानाभन्दा बढी टिपेर नखानु होला।
खोजी पनि
यसलाई पम्निमा भन्छ हामी बच्चाको पानामा धेरै खान्छ।
पहिला हामीले टन्न टिपेर खान्थ्यौँ।
यो निकै लेकमा यो 2700 मिटर हाइटभन्दा माथि मात्रै पाइन्छ, यो तलतिर पाइँदैन।
फुङ्गीमा 2700 मिटरभन्दा माथि पाउने फुङ्गीमा, फुङ्गीमा भन्ने रहेछ शेर्पा भाषामा चाहिँ।
नाम चाहिँ पम्निमा भन्छ, पम्निमा।
अब मिठो मिठै हुँदो रहेछ, मलाई चाहिँ बवाल मिठो लाग्यो।
जिब्रो चाहिँ ब्लू कलरको बनाउँछ है।
ब्लु कलरको फुङ्गीमा खाने मान्छे यही हो। यो के बोकेको छु रे?
आलु तरकारी हाम्रो लागि, सेलरोटी नै छ,
कसको लागि? ओहो रोटी पनि छ।
सेलरोटी छ, के पो छ हौ धेरै खाना खायो तिमी?
ल आज मिठो मिठो खुवाउने भयो। सोनिया लडेनौ रे? ए
उधार टोली,
बाटो यस्तो छ यार गाइजहरू,
ल उधार टोली,
यस्तो तरिकाले आउनु पर्ने रहेछ नि त। क्या टेक्निक।
उधार टोलीलाई उधार टोली पठाउनु पर्छ कि फिला अहिले फटाउने, फिला अहिले फटाउने, फटाउने
ल ल
अर्केको हो कि?
ब्रेक लाउनु भएन नि त।
ल सकेन। यहाँहरू अलिक खटखट पनि नहिँड्यो।
उकालो उकालो बाटो, तर एकदम रमाइलो।
सबैलाई बाई बाई गरिदिएँ।
सबैलाई बाई बाई गर्दैछ कसैले चाहिँ।
बनाऊ न बनाऊ।
फुङ्गीमा खानेमा यहाँ रहेछ है,
आधी घन्टा भनेको हाम्रो लाइफ
फुङ्गीमा।
बनाउँछु भन्दा कोही मानेन यस्तो।
फुल यहाँ छ, फुल यहाँ छ, देखाउनु त, फुल यहाँ छ।
ए पम्निमा, पम्निमा
मिठो छ है, एकैचोटि त खाँदो रहेछ यार। आमा कस्तो राम्रो कलर के।
जिब्रो हरियो बनाउँछ, खान मिल्छ, औषधि हुन्छ नि, ग्यास्ट्रिकको औषधि हो यो।
फोटो खिच्ने कुरा भयो हाम्रो सबैजनाको।
आज सर यहाँ बसौँ न, यतिको बसेको पनि खिच्दै आज यहाँ आउनुहोस् त।
एकछिन बस्नु न हौ।
औ यता आउनुहोस् है।
ऊ यहाँ जीवनको छेउमा तपाईँ दुईजना त्यहीँ बस्नु।
ल एकछिन तल।
वा
हामी इधर से
खिचिरहन्छु गर न।
अहिले माथि खुट्टा दुखेछ नभन्नु।
थोरै घुमाउँछ आज।
गुरु भएछ।
ल फोटो खिचेर चाहिँ हामी
आज घाम सोल्टी लाग्यो भने राम्रो हुन्थ्यो।
घाम सोल्टी लाग्दैन जस्तो छ आज। यो एरियाबाट चाहिँ सब हिमालै हिमाल देख्थ्यो यदि वेदर क्लियर भइदिएको भए। अफसोस वेदर चाहिँ आज बादल लागेको कारणले गर्दाखेरि अब हामीले त्यस्तो सोचे जस्तो दृश्यहरू चाहिँ अवलोकन गर्न पाएनौँ। अब यहाँनिर हाम्रो ग्रुपले भ्यू हेर्ने भन्ने कुरा भयो। भ्यूहरू वाउ, यहाँबाट चाहिँ स्पेसल भ्यू देखिरहेछ।
ओहो लाम्चो हो है,
वाउ
लम्चुर होइन,
राम्रो होइन
वाउ,
कति दामी।
पिके के पिके
के चाहिँ रहेछ ल, पिके त लोडिङ छ
पिके पिक यहाँबाट पनि मजाले देख्न सकिँदो रहेछ।
लोडिङ पिके डाँडो त्यहाँ
यहाँबाट देखिने चाहिँ जुन भ्यूहरू छ यो साइडमा, यो चाहिँ पिकेको भ्यूहरू है त, पिके डाँडाको भ्यूहरू। अब हामी लगभग रातनाङ्गेको टपमा पुग्न लागेका छौँ। यहाँ चाहिँ फोटोसोटो खिच्ने कुराहरू पनि हुँदैछ। हाम्रो ग्रुपहरू यहाँ फोटो खिच्ने।
अगाडिबाट पनि पछाडिबाट पनि। ऊ यहाँ पछाडिबाट हो कि?
अगाडिबाट पनि
आउने झन् त पिके देखाउ भन्दैछ तपाईँहरू।
पछाडिबाट फोटो खिच्ने कुरा भयो।
पछाडिबाट आउँदैछ कि?
ल हाम्रो पछाडिबाट अघि सक्यो होइन, अगाडिबाट पनि सक्यो।
सक्यो। अब अगाडि
अब हामी टक्क यहाँ चाहिँ फोटो सेसन भइरहेछ हाम्रो ग्रुपहरूको।
नहुने मामा भन्नु त काने मामै भयो, मामा भन्नु।
सुन्दर दृश्य वरिपरि। इफ आज वेदर खुल्दिएको मात्र भए पनि अति बबाल बबाल हिमशृङ्खलाहरू चाहिँ यहाँबाट देखिन्थ्यो यो रातनाङ्गेबाट। तर अब वेदर खुलेन नि त, र पनि ठिकै छ, एकदम इन्टरटेनमेन्ट भइरहेछ, रमाइलो भइरहेको छ। हामी चाहिँ प्रायः घुम्दाखेरि ग्रुप ग्रुप नै घुम्छौँ होइन। हाम्रो ग्रुपहरू यहाँ छ। योभन्दा अगाडि नै हामी धेरै ठाउँमा घुम्यौँ होइन। अहिले चाहिँ आफ्नै सदरमुकाम नजिकै रहेको लगभग फाप्लुबाट 1.5 घन्टा गाडीको यात्रा गर्नुभयो भने चाहिँ अवश्य पनि रातनाङ्गे भन्ने ठाउँमा चाहिँ आइपुगिन्छ। कस्तो राम्रो राम्रो फुल फुलेको है यहाँ भुइँभरि, कति राम्रो राम्रो फुलहरू फुलेको क्या। अब यो लेक साइडमा एभ्रिथिङ अर्ग्यानिक क्या, फ्रेस हावा।
गुम्बा त्यो मतलब उतापट्टि सिङसारे डाँडा त्यो अलिकति कुहिरो बिचमा देख्ने, अनि त्यहाँदेखि त्यो थोरै कुहिरो फाटेको माथि देखिरहेको छ, त्यो चाहिँ लामाचुरा। हजुर, यी सोलुबाट उता रामेछापतिर अथवा के उता काठमाडौँ जाने क्रस गरेर जाने बाटो त्यही खोल्साबाट। अनि यहाँबाट तल देखिन्छ नि हजुर, त्यो चाहिँ पिकेको खोप जसमाने बेन्ज्याङ भनेको माथिको कुनामा, त्यो चाहिँ जसमाने बेन्ज्याङ भने त्यही हो।
हजुर, ए त्यो भन्ज्याङ देखिँदैछ नि। हजुर हजुर।
त्यहाँबाट पिके चाहिँ अब त्यहाँबाट माथि कुहिरो लाग्यो भित्र चाहिँ पिके पर्छ हजुर।
ए यसलाई चाहिँ पिके भनिँदो रहेछ।
अनि तामाकानी ऊ तल रोड देखिनेको चाहिँ तामाकानी भन्ने चाहिँ मन्दिर ठुलो ज्वालामाई देवीको मन्दिर भएको ठाउँ तल त्यो देखिरहनु भएको छ, त्यो रातो दुई तिनवटा घर छ हजुर।
यो हजुर हजुर, यो हजुर यो चाहिँ ज्वालामुखी देवीको मन्दिर यहाँ रहेछ है।
त्यहाँनिर चाहिँ ज्वालामाई देवीको मन्दिर चाहिँ त्यही यतापट्टि कुनामा छ हजुर।
रातनाङ्गेमा चाहिँ यो खालको फुलहरू चाहिँ पाखैभरि देखिने हो। यति राम्रो राम्रो हुने कि फुलहरू त।
काँडा पनि भेट्ने पनि गर्छ, जडीबुटीमा जान्छ यो पनि।
यो बिक्री पनि हुन्छ है।
यो के काँडाको गेडा हो,
यो चाहिँ हामीले चाहिँ वन खोर्सानी भन्थ्यो सानो हुँदा। हजुर, यो चाहिँ कस्तो राम्रो। यो त मिठो हुन्छ नि त खायो भने।
अमिलो अमिलो हुन्छ।
कति धेरै माउरीहरू भमराहरू फुलको रस लिन आउने रहेछ यहाँनिर चाहिँ।
हुनुहुन्थ्यो। अहिले भन्नु भएन, अघि आफैले भन्नुभयो।
रातनाङ्गे होइन नि,
अब फोटोसोटो खिचेर चाहिँ अब हामी फाइनल डेस्टिनेसनतर्फ जाँदैछौँ।
कुनामा छ अरे।
अब फाइनल डेस्टिनेसन भनेको अब लगभग रातनाङ्गे डाँडा कति लाग्छ?
रातनाङ्गे डाँडा 5 minute, Yes only 5 minute.
Just 5 minute. 5 मिनटपछि चाहिँ हामी ट्याक्क हाम्रो डेस्टिनेसनमा पुग्छौँ। त्यसपछि फेरि छुट्टै चिया कफी खाने हो, त्यसपछि छुट्टै रमाइलो
चिया खाबी खाने हो त्यहाँ।
त्यो पनि भ्लग आउँछ चाँडै, पक्का आउँछ।
आउँछ आउँछ, 100% आउँछ।
ल अब एक घन्टा गाडीमा मौसम पो अघि त राम्रो थियो,
ए हो।
छैन।
आइपुग्यौँ हामी।
ओ हाम्रो डेस्टिनेसन आइपुगेछ।
कति टाढो पो रहेछ है तर।
आमामा।
अब चाहिँ
ए म खाइरहने नि, अनि त्यसको त सबै उ पो हो नि त।
पुग्यो र चस्मा लगाऊ न तिम्रो आँखा।
ठिक छ नि होइन?
ठिक छ नानीहरू।
अलि हाँस है पेमा, के गर्नु?
चस्मा लगाऊ, चस्मा तिमीले।
किन आएको त?
यतिखेर म टक्क रातनाङ्गेको टपमा छु। ब्याकग्राउन्डमा टावर, रातनाङ्गेको टावर। सम्पूर्ण हाम्रो यहाँनिर चाहिँ हाम्रो टोलीहरू, हाम्रो टिमको साथीहरू। कति सय मिटर हाइट रे यहाँ त? 3100 मिटरको उचाइमा छु म यतिखेर। 3100 मिटरको उचाइबाट चाहिँ भिडियो गर्दैछु। एकदम रमाइलो ठाउँहरू छ यहाँ। वाउ, फुलै फुल। ओहो, दुध आउँदो रहेछ त यार फुलबाट त। दुध आउँदो रहेछ गाईहरू फुलबाट त, कस्तो राम्रो।
3500 हो यहाँ चाहिँ, 3500 देखायो उयो।
3500? ए ल, आन्टीले हेर्नुभयो, 3500 मिटर अग्लोमा छौँ हामी।
ल बस्नु त।
होइन, सबैजना खिचौँ न।
अनि पालो गरौँ न, अनि एकजना पनि खिच्नु।
3500।
बस्नु भाइ।
आइ माया।
नाचगान हुँदैछ यता पनि।
डान्सरहरू, भ्लगर, डान्सर, टिकटकर, म चाहिँ केही होइन है।
जान्छ म त के भन्ने। ल यहाँनिर पनि हामीले फोटोसोटो चाहिँ खिच्ने कुरो भयो। हाम्रो फोटोहरू चाहिँ लगभग फेसबुक मार्फत नै सम्प्रेषण गर्नु पर्ला दाइ होइन? फेसबुक मार्फत हाम्रो फोटोहरू आउँछ र यहाँको भिडियो चाहिँ साङ्गेन राई इलाम भन्ने हाम्रो युट्युब च्यानलबाट पनि मजाले आउँछ, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, दाइलाई माया गरिदिनु होला।
हेर्नु होला। म यहाँ टिकटक बनाउँछु
अब टिकटकबाट पनि आउँछ, सबै ठाउँबाट आउँछ। चट्ट अब
घामसल्छी आयो है, घामसल्छी आउँदैछ हाम्रो, अब भिडियो बन्दैछ।
घामसोल्टी आयो, तर कति तातो घाम हो कि है, हाइटमा भएर हो कि हो?
हेलो, घाम सोटी गरेर यस्तो
कसरी घाम लाग्यो भने त बस्नु नसक्दो रहेछ,
अनि घामको छेउमै छौँ नि अब त हामी त।
घामकै छेउमा रहेछ हामी, त्यो भएर
धेरै अल्गोमा त।
हामी हाइटमा भएर होला घाम पनि तातो हुने क्या। अब यस्तो बादल लागिरहेछ, थुप्रै घाममा हुँदा पनि एकदम तातो फिल दिने। यो चाहिँ रातनाङ्गेको टावर, यो यहाँ टावर चाहिँ सेन्टर पोइन्टमा राखेर चाहिँ यो सबैभन्दा अग्लो ठाउँ। पहिला चाहिँ चढ्ने व्यवस्था पनि थियो अरे, अहिले चाहिँ अब भत्किसकेछ लगभग, चढ्नको लागि चाहिँ अलिकति डिफिकल्ट रहेछ। यो चाहिँ रातनाङ्गे टावर, यहाँबाट चाहिँ वरिपरि सबैतिरको भ्यूहरू चाहिँ मजाले देख्न सकिन्थ्यो। तर अब कस्तो भन्दाखेरि आज वेदर ठ्याक्कै हामी आउने बित्तिकै वेदर बिग्रियो, बादल लागेर चाहिँ हामीले वरिपरिको भ्यूहरू चाहिँ खासै त्यस्तो देख्न चाहिँ पाएनौँ। तर पनि अति उत्कृष्ट ठाउँ, सुन्दर ठाउँ, एकदम रमाइलो लाग्यो।
Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me, a beautiful disaster. Always fight until we go insane. Fuck all night until we don't feel pain. All day, I'll stay. You and me, a beautiful disaster. I know why your mind is so dishonest. I see you had a fucked up life before. I'm surprised the 45 is loaded. You're really trying to blow my brains tonight. Fucked up on a Saturday, the vibes ain't right and the sex don't feel like love. I know that there's better days, the memories are gone. It's a beautiful disaster. Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me, a beautiful disaster. Always fighting till we go insane. Fuck all night until we
यहाँनिर हाम्रो ग्रुपको टिकटक बनाउने ट्रेन चलिरहेको छ यतिखेर रातनाङ्गीको डाँडामा। जस्तो हाम्रो चाहिँ यहाँनिर केरावाला यहाँ हुनुहुँदो रहेछ।
तरकारीवाला आन्टी, रोटीवाला है, यता पनि रोटीवाला, यता डिउवाला,
रोटी पनि छ यहाँ, यहाँ रोटी पनि यहाँ पनि छ।
ओ छ्यावाले त
आँपवाला, चिया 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 चियावाला दाइ यहाँ हुनुहुन्छ।
वाले।
आजको ब्लगमा है सब आलुवाला, चियावाला, आँपवाला है, यहाँ छुट्टै छुट्टै रमाइलो।
लाइन बस्ने, लाइन बस्ने, लाइन बस्ने ल, लाइन बस्नु न, लाइन बस्नु।
अब आजको ब्लग रमाइलो भइराखेको छ। यहाँनिर सब आलुवाला, आँपवाला, छुट्टै रमाइलो।
बोक्ने हो कि त्यही भएर हिँड्नु भनेको नि।
एउटा मात्रै।
अनि देखाउने हो क्या?
यसबाट पनि बनाइदिनु त। नमस्ते, रोटी आलु वाली। नमस्ते, म सेलरोटी वाली। नमस्ते, म पनि आलु वाली। नमस्ते, मैले आँप वाली।
नमस्ते, म काँक्रावाली।
नमस्ते, म कप र खोर्सानी वाली।
नमस्ते, म चाहिँ टिसुवाली।
नमस्ते, म चाहिँ स्पिकर वाली।
नमस्ते, म चाहिँ केरावाला। यहाँहरू सबको लागि आज चाहिँ यो धेरै राम्रो मौसम भएको कारणले गर्दा यहाँहरू केरा खुवाउन लागेका छौँ।
माउदेन दिउ दर्गा कि। नमस्ते, म केरावाला।
केरावाला। ल ब्लगमा छुट्टै ट्रेन, केरावाला होइन, डिउवाला, तरकारीवाली सबै सबै देख्नुभयो होइन। एकदम रमाइलो भयो। रातनाङ्गेको डाँडामा इन्टरटेनमेन्ट गर्न पाउँदा पनि म चाहिँ ह्याप्पी छु। तपाईँहरू पनि भिडियो हेरेर ह्याप्पी हुनुहुन्छ होला है।
लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है।
हेर्नुहोस् है त,
हेर्नुहोस्, हेर्नुहोस्,
मजाले हेर्नुहोस्, ल हेर्नुहोस्।
हेर्नुहोस् आजको
चम्चा निकाल, खै चम्चा, चम्चा यहीँ छ।
आज अत्याधिक रमाइलो छ यो ठाउँमा। मौसमले थोरै गडबड गरे तापनि अब त्यत्तिकै रमाइलो छ यो ठाउँको प्राकृतिकको यो यहाँनिर यो राम्रो।
आमा जम्मा कति आएछ? हेलो,
ओके, अब चाहिँ सक्यो फाइनली रूपमा।
अहिले फाइनल रूपमा यस्तो पो हुँदैछ हजुर। कुतुक चेन्डे चाहिँ चेन्डे।
भयो म त। रातनाङ्गेको टुर पनि आज रमाइलो भयो। अब यहाँनिर चाहिँ भ्यूहरू खासै बादल लागेको कारणले गर्दाखेरि त्यो हिमालहरू चाहिँ हेर्न पाइएन। जस वरिपरिको सिनहरू चाहिँ अति ब्युटिफुल, अति बवाल लाग्यो। अनि अब यहाँबाट अब हाम्रो यात्रा फेरि हाम्रो ग्रुपको चाहिँ चौरीगोठ जाने भन्ने कुरो भएको छ। यो तल चाहिँ अलिकति मुनितिर चौरीगोठ छ, अब त्यहाँ जाने हो। त्यहाँ गएर फेरि चौरीगोठमा एकछिन रमाइलो गर्ने हो, के हुन्छ हेरौँ। यहाँ चाहिँ पहिला पहिला चाहिँ मान्छे बस्थ्यो अरे, अहिले चाहिँ यस्तो भएको छ संरचना, अहिले चाहिँ भत्केको रहेछ।
ग्रुपहरूको टिकटक बनाउने काम हुँदैछ यहाँ। रमाइलो भइरहेछ दाइ, बवाल छ होइन? ठाउँ पनि राम्रो, सबैजना राम्रो। टिकटक बनाउने कार्यक्रम मस्त भइराखेको छ। अब यो टिकटक बनाएर हामी सिधै चौरीगोठ जान्छौँ होइन दाइ?
चौरीकोट भनेको ए पहिला अनि त्यहाँबाट हिँडेर यता जाने।
यो मुनि चौडीगोठ, चौडीको गोठमा चौडीगोठ जान्छौँ हामी। सर चौडीगोठ गएर फेरि त्यहाँ पनि रमाइलो गर्छौँ।
Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me a beautiful disaster. Always fight until we go insane. Fuck all night until we don't feel pain. All day, I'll stay. You and me a beautiful disaster. I know why your mind is so dishonest. I see you and I fucked up life before. I'm surprised the 45 is loaded. You're really trying to blow my brains tonight. Fucked up on a Saturday, the vibes ain't right and the sex don't feel like love. I know that there's better days, the memories are gone. It's a beautiful disaster. Can't take heartache, but I don't think I'm ever getting past you. All day, I'll stay. You and me a beautiful disaster. Always fighting till we go insane. Fuck all night until we don't feel pain. All day, I'll stay. You and me a beautiful disaster. Oh, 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 disaster. You and me a beautiful disaster.
Girl, you always looking pretty with no makeup. Let me take you to the city before we break up. One more night, girl, we won't fight. I just want a little break from the hard times. Every day you gave me a flat line. You say it's always a bad time.
दाइ कस्तो लागिरहेछ?
ए अन हजुर कस्तो?
ए वान छ है। हजुर कस्तो लागिरहेछ रातनाङ्गेको आजको टुर? यस्तो है, सब रमाइलो भइरहेछ दाइ, रमाइलो छ नि होइन?
आमामा आजको जति रमाइलो त जिन्दगीमा नि कहिले कहिले मात्र आउँछ नि त।
आउनु न, आउनु तिमी पनि।
उता बस्यो त्यहाँ छ नि।
You and me a beautiful disaster.
अब चाहिँ हाम्रो ग्रुप चाहिँ रातनाङ्गेको टपमा रमाइलो गरेर चाहिँ फर्कने क्रममा छौँ। अब सिधा तल चौरीगोठमा गएर चौरीगोठको एकछिन रमाइलो हुन्छ, त्यसपछिबाट direct return back to the home है।
अब लेथको सिन्धुलीगढी चौरीगोठको बढी या
हामी चौरीगोठ आइपुग्न लाग्यो।
कुकुर पनि
क्या कुकुर भुकिरहेछ नि।
कसम डर लागिरहेको तर बाँधेको छ भन्दै हुनुहुन्थ्यो आन्टीहरूले।
ल अब हामी चाहिँ
भोटे कुकुर पनि देखाइदिनु न, भोटे कुकुर।
रातनाङ्गेको टुर सकेर चाहिँ हामी चाहिँ ठ्याक्क चौरीगोठमा आइपुग्यो चिया खानालाई।
चौरीकोटमा चिया खान आइपुग्यो। लोकल चौरीको
ए लोकल चौरीको दुध खाने कुरो भएको छ। सोनिया दुध खाने होइन?
या म त चिया खान लागेँ।
याक याक। ल फाइनली हामी चाहिँ चौरीगोठमा आइसक्यो। रातनाङ्गेको चौरीगोठमा चौरीहरू। ए वाउ,
राम्रो है।
योलाई भन्छ उचाइमा पाइने चौरी।
सरी
नजानु भनेपछि हान्छ।
दाइ भोटे कुकुर, भोटे कुकुर, यो चाहिँ भोटे कुकुर है। औ फाइनली रूपमा हामी चाहिँ चौडीगोठमा आइसक्यो यतिखेर। वाउ, यो चाहिँ के हो दिदी? सेरगाम हो,
सेरगम, ल सेरगम तातो खाने भए खानुहोस् है तपाईँहरू।
सेरगाम बन्दै रहेछ यहाँ।
आनी कहाँ? आनीलाई बोलाउनु न, आनीलाई पनि बोलाउनु न, तातो सेरगम
वाउ,
अब हामी तातो सेरगाम खाने कुरा हुँदैछ।
खाने भने। यो हजुर, यो झोलसँग खानुपर्छ, यसो झोलसँग
यो चाहिँ चौरीगोठ।
भ्यू ठ्याक्कै बाहिर चाहिँ गोठ होला
तातो सेरगमको चाहिँ।
डल्मा बाहिर नजाऊ न।
वाउ,
है, बाहिर चाहिँ गोठ होला। अनि ठ्याक्कै यहाँ त्यहाँबाट भित्रबाट यता त्यो बाटो
सोलुखुम्बुको रातनाङ्गेमा रहेको चौरीगोठ, यहाँ पनि आउने अवसर मिल्यो।
ए उता नजाऊ।
हेलो, खै त बोलेको, के हो नाम? खै त
कान्छीमाया आएको नि।
कान्छीमाया हो, कान्छीमाया हो। सेरगाम खाने अवसर मिल्यो। सेरगाम खाने हो अब यहाँ।
ओइ ग्याल्जे थपक बस्छ न। ग्याल्जे डल्मा त्यहाँबाट नउठ्या, त्यहाँ बस, उता उता बस। त्यहाँ बाहिर निस्किने नि ग्याल्जेन। उता दाइको छेउमा। अब यो चाहिँ गाईलाई
ल यो त गाई।
आउनु पर्ने रहेछ। आज हामी त बजार गएर आउँदै ढिलो भयो
ए बिहानै बिहान 7 बजी 8 बजी आउनुभयो अब चाहिँ।
है।
तर राम्रै
र दही बनाउनु पर्छ, निकालेको दुध निकालेपछि घिउ निकालेपछि
भोलि
लिङ्क पठाउनु ल मलाई। तपाईँहरू
चस्मा लगाएर बस्यो भने चाहिँ ठिक हुने रहेछ।
एउटा अनि अस्ति पनि एउटा एक्लै खाँदैन भनेर भुवाङ्गै हानिदिएर मान्छे।
चियर्स, हामी चिया पनि खाने अवसर मिल्यो चौरीगोठमा।
लोकल चौरीको गाईको।
लोकल चौरी गाईको दुधसँग चौरीको दुधको चिया सोनिया र मैले खाँदैछौँ। चौरी चाहिँ हाम्रो ब्याकग्राउन्डमा छ त्यहाँ, त्यो चौरीको दुधको हो, गोठ यही भइहाल्यो।
तपाईँहरू पनि आउनुहुन्छ भने रातनाङ्गे डाँडामा, रातनाङ्गे डाँडाभन्दा अलि तल चौरीको गोठ छ है।
दुध चिया खान मिल्छ,
दुध पनि लान मिल्छ, खान पनि मिल्छ, सेरगेम, छुर्पी वगेरा वगेरा सबै दुधबाट बन्ने परिकार सबै पाइन्छ।
खान पनि मिल्छ सबै।
बट माथिदेखि मान्छेलाई बोलाउनु पर्छ, नत्र दुइटा कुकुर यत्रो यत्रो छ।
भदौसम्म चाहिँ बस्छ।
ल दिदी, मिठो सेरगाम खुवाउनु भयो, चिया खुवाउनु भयो, धन्यवाद तपाईँलाई। ल हामी लाग्छौँ है दिदी। ल मिठो चिया खुवाउनु भयो उहाँले। हाम्रो यात्रा अगाडि बढिरहेको छ अब घरतर्फको। यो चाहिँ चौरी गोठ। फाइनल रूपमा हामी चाहिँ रातनाङ्गे होइन माथि पर्छ, त्यहाँबाट चाहिँ त्यहाँको भिजिट सब सकेर चौरी गोठमा आयो। चौरी गोठ पनि हेर्ने अवसर मिल्यो।
र यहाँनिर अब तौरीको सेगाम पनि खायो होइन। त्यसपछिबाट अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ सलेरी बजारतर्फको हुनेछ। अब फेरि नेक्स्ट टाइम नेक्स्ट भ्लग, अर्को भ्लगको लागि वेटिङमा रहनु होला। त्यतिखेरसम्मको लागि म चाहिँ ओझेल पर्दैछु। मेरो सम्पूर्ण ग्रुपहरू लिएर म छुट्टिँदैछ। सबैलाई नेक्स्ट भ्लगसम्मको लागि bye bye.
Okay, bye bye.
Hello everyone, हामी फर्कँदैछौँ गाडीमा, फर्किँदै हो सलेरीतिर।
फर्किँदै हो हामी चाहिँ।
कोही कोही यसरी बसिरहेको छ,
म चाहिँ नदेखाउने मेरो।
छुट्टै रमाइलो भइरहेको छ। ट्राभल हाम्रो, हामी घर जाँदैछौँ।